नमस्कार दर्शकवृन्द, पूर्व डिआईजी केशव अधिकारीसँग हामी छौँ। उहाँसँग हामी विशेष गरेर अहिले जुन किसिमका सुरक्षामा चुनौती देखा परेका छन्, जुन किसिमले मधेसको तरल रहेको अवस्थामा एक किसिमको उत्तेजना जस्तो देखिएको छ, धार्मिक उन्माद जस्तो देखिएको छ, घटनाक्रमहरू अगाडि बढ्दै गर्दाखेरि जुन सजगता अपनाउनु पर्ने हो त्यहाँ कहाँ कहाँ चुक भयो त्यो विषयमा उहाँसँग हामी संवाद गर्छौँ। उहाँसँग मधेसमा रहेर काम गरेको अनुभव पनि छ। त्यो अनुभवका आधारमा पनि वास्तवमा के हुनुपर्थ्यो, कहाँ त्रुटि भयो, विशेष गरेर यही विषयमा केन्द्रित रहेर हामी संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद केशवजी।
केशव सर, के छ वास्तवमा तपाईँको अनुभव के छ यो घटनाक्रमको विषयमा कुरा गरौँला, त्योभन्दा पहिला तपाईँको अनुभवको विषयमा कुरा गरौँ।
केशवजी, म पनि तराईको जिल्लाहरूमा धेरै अवधि गुजारेको छु, कमान्डरको रूपमा पनि होइन, सेकेन्ड म्यानको रूपमा, तर अधिकांश जिल्लाहरूमा मैले कमान्डरको भूमिकामा बसेको छु। तराईको बेल्टहरू सबै तपाईँको नेपालगञ्जदेखि विराटनगरसम्म, झापा त बसिनँ म, नेपालगञ्जदेखि विराटनगरसम्म रातिको समयमा पनि यी जिल्लाहरू अत्यन्त संवेदनशील हुन्छन्। हेर्नुहोस्, रातको समयमा पनि अब माओवादीको त छोडिदिएँ, माओवादीको द्वन्द्वको बेला त्यो फरक कुरा भयो होइन।
त्यो अर्कै कुरा भयो।
मधेसमा चाहिँ नि दुई पक्षको बिचमा विभिन्न कारण छन् है, धार्मिक कारण हुन्छन् होइन, उनीहरूको अन्य कारणहरू हुन्छन्, जस्तो बर्डर जिल्ले जोडिएका जिल्लाहरूमा बस्ने युवाहरूको चाहिँ नि व्यापार पनि यो विभिन्न किसिमका हुन्छन् है। अब धेरैजसो चाहिँ नि त्यहाँको बर्डरको चाहिँ नि व्यापारमा चाहिँ नि निर्भर हुन्छन् होइन, व्यापारमा निर्भर हुन्छन्। प्रहरीले कडाइ गर्न खोज्छ अनि प्रहरीसँग उनीहरूको चाहिँ नि जहिले पनि टसल भइरहन्छ। एउटा यो कुरा भयो। धार्मिक कारणले गर्दा पनि तस्करीको कुरो हुन्छ होइन।
एउटा तस्करीको कुरो भयो, तस्करीको कुरो,
अब त्यसपछि अर्को कुरो महत्त्वपूर्ण कुरा त हेर्नुहोस् है, चाडपर्वको बेला नै सबै ठाउँमा त्यसलाई त्यो सबै ठाउँमा मिलोमितो हुन्छ भनेर अर्थमा त लिनु भएन होइन।
तस्करीमा त मिलेमतो हुन्छ तपाईँको सङ्गठनसँग,
सबै अफसरहरूलाई प्रहरीलाई एउटै श्रेणीमा त नराखौँ होइन। जहाँ मिलोमतो चाहिँ नि हुँदैन नि हुँदैन, त्यो ठाउँको चाहिँ नि प्रहरीसँग त्यो बेल्टमा बस्ने युवाहरू रुष्ट हुन्छन्, किनभने रोजगार छैन, अब निर्भर हुनुपर्छ केमा, त्यसैमा।
अलि बढी आवेग उत्तेजना
यो एउटा अर्को कुरा के छ भन्दा त्यहाँ तपाईँको एकदमै यो हिन्दू र मुस्लिम समुदायको बिचमा होइन जहिले पनि चाडपर्वको बेलामा द्वन्द्व हुन्छ।
विशेष गरी यो चाडबाडको समयमा, दसैँको बेला होइन, यो
फेरि अब वीरगञ्ज लगायतका अधिकांश जिल्लाहरूमा त धेरै जसो जिल्लामा तपाईँले पनि हेर्नु भएको छ घटना, मैले पनि हेरेको छु, चाडपर्व आउनै पर्दैन, कुनै एउटा न्युमा बवाल हुन्छ होइन। मैले पनि केही जिल्लामा हेर्नु रातको बेलामा 9 देखि 12 बजेसम्म पनि चाहिँ भिड नियन्त्रण गरेको छु, टियर ग्यास हानेको छु, फायर गरेको छु, ब्ल्याङ्क फायर पनि गरेको छु हेर्नुहोस् है, राति 12 बजेसम्म पनि होइन। अब एउटा हुन्छ, फेरि रातको बेलामा के हुन्छ भने अलिकति मदिरा खाने, मदिरा खाएर सडकमा आएर हुल हुज्जत गर्ने, दङ्गामा चाहिँ नि सहयोगी भइदिने होइन, एकदम तपाईँको एग्रेसिभ भइदिने, प्रहरीमाथि नै सुरक्षाकर्मीमाथि साङ्घातिक आक्रमण गर्ने, यस्ता घटनाहरू पनि रातको बेलामा अझ बढी हुन्छ। किनभने रातको बेलामा तपाईँको पहिचान गोप्य हुने भयो, भोलि पो खुल्छ त, दिउँसोमा कारवाही गरेको भए त खुल्थ्यो, तर रातको बेलामा त पहिचान पनि गोप्य हुन्छ। एउटा टोपी अथवा एउटा गम्छा, टोपी र गम्छा लगाइदिएपछि त सिद्धिको हो कि होइन? त्यस्तो अवस्थामा पनि धेरै अपराधहरू चाहिँ नि हुने गरेको चाहिँ नि मैले देखेको छु होइन। अब जहाँसम्म तपाईँले सुनसरीको कुरा सोध्नुभयो,
हो, सुनसरीको जस्ता अनुभवहरू तपाईँसँग कति छन् मधेसमा रहँदा?
छ, धेरै छ मधेसमै धेरै।
मधेसमा लामै समय रहनुभयो होइन तपाईँ?
मैले त करिब करिब मलाई लाग्छ 90% त मैले फिल्डमै बिताएको छु सेवा अवधिभरि।
मधेसमै।
मेन मधेस र के अरे पहाड त म धेरै कम बसेँ, एक दुईवटा जिल्ला मात्रै बसेँ, नभए तराईतिरै मैले बिताएको छु धेरै समय होइन। जस्तो पहाडतिर भन्ने हो भने तपाईँको सङ्खुवासभामा प्रमुख भएर बसेँ, पाल्पामा प्रमुख भएर बसेँ, यो पहाडको हकमा है। तपाईँको सङ्खुवासभा, पाल्पा यही जिल्ला हो, नभए तराईतिरै म बसेँ प्रायः जसो जिल्लामा। भनेपछि यो भिड नियन्त्रणमा पनि प्रशस्त खटेको चाहिँ नि अनुभव छ हेर्नुहोस् है, प्रशस्त। एक दिन त तपाईँको के हो भने रौतहट त यहाँलाई थाहा होला, एक समय मैले सुनेको, मलाई त त्यो थाहा छैन, मैले सुनेको, अहिले उहाँ हुनुहुन्न, जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो, उहाँले पञ्चायतकालको कुरा सुनाउनु भएको थियो होइन, सभापति हुनुहुन्थ्यो, बित्नुभयो उहाँ। उहाँले सुनाउनु भएको, एसपी साहब यो जिल्ला यस्तो जिल्ला हो, यहाँको चाहिँ नि हिन्दू र मुस्लिमको समस्या सुल्झाउन एकपटक राजा महेन्द्र आउनु भएको थियो अब रौतहटमा भन्ने सुनेको है मैले, कहाँसम्म सही हुनुहुन्छ त्यहाँका चाहिँ अग्रजहरूले म गलत छु भने सच्याइदिनु होला होइन।
रौतहटमा।
मलाई पूर्व सभापतिज्यूले मलाई सुनाउनु भयो, उहाँ अहिले हुनुहुन्न है, उहाँ चाहिँ गरुडाबाट अलि अगाडिको चाहिँ नि गाविस छ त्यहाँको घर, उहाँको घर त्यहाँ हो, मुस्लिम नै हुनुहुन्थ्यो उहाँ, सज्जन एकदमै। अनि भनेपछि रौतहटमा पनि एक समय दसैँको बेला म तपाईँको यो मैले यो घटनासँगै जोडिरहेको छु है, किनभने अफसरहरू चाहिँ नि बिदामा थिए भन्ने कुरा आयो नि, बिदामा थिए भन्ने कुरा आयो, त्यसैलाई मैले जोड्न खोजेको, मैले यो आफ्नो कुरा मात्रै यहाँ वर्णन गर्न चाहिँ नि खोजेको।
होइन होइन, तपाईँकै कुरा अहिलेका लागि ठ्याक्क सहायक बन्छ क्या,
यो मैले अनुभव, किनभने बिदाको कुरो पनि चर्को चाहिँ नि उठिरहेछ नि होइन।
मैले खोजेकै अनुभव हो क्या,
अब मैले के छ भन्दा म पनि त्यहाँ तपाईँको रौतहटमा बस्दाखेरि मैले 29 वर्षको सर्भिसमा मेरो बुवा मुवाको हातबाट मलाई लाग्छ यो जागिरमा छँदा चाहिँ चारचोटि मात्रै दसैँमा आशीर्वाद लिएको छु, चारचोटि मात्रै।
बिदै पाइँदैन होइन।
25 वर्ष त म चाहिँ जाँदै गइनँ होइन। अब अहिले त बुवा मुवा हुनुहुन्न पनि, म जागिरमा पनि छैन। अनि त्यो बेलामा म बालबच्चाहरू अब बिदाको बेलामा त आउने नै भयो होइन। तपाईँको आउँदै थिएँ म, मेरो क्षेत्रीय कमान्डर डिआइजी हुन्थ्यो होइन, अहिले पनि प्रादेशिक कमान्डर हो होइन, डिआइजी नै हुनुहुन्छ। त्यो बेलामा अञ्चल प्रहरी कार्यालय पनि हुन्थ्यो, त्यहाँको एसएसपी, दुइटै बोसहरूसँग अनुमति लिएर एक रातको लागि मात्रै, एक रातको लागि मात्रै, कुनै पनि बेला केही भइहाल्यो भने म आइहाल्छु फेरि भनेर त्यसरी डिएसपी साहबसँग आश्वस्त पारेर म वस्तुस्थिति जिल्लाको बुझेँ। त्यसपछि म बिहान हिँडेँ। म पथलैया आएको थिएँ, हेर्नुहोस् है, चन्द्रनिगापुर हुँदै म पथलैया आउँदाखेरि मलाई पथलैया आउने आउने पुग्ने पुग्ने 1 किलोमिटरमा मलाई फोन आयो, सर रामपुर खाप भनेको बर्डर हो क्या, ठ्याक्कै बर्डर हो।
चन्द्रनिका
रामपुर खापमा ठुलो हिन्दू मुस्लिमको समस्या आयो भन्यो। अब के गर्ने के गर्ने, त्यो त जिल्ला त साह्रै सेन्सिटिभ हो, तराईका प्राय हो सबै जिल्ला, तर त्यो पनि के गर्ने के गर्ने।
सेन्सिटिभ, पूर्वदेखि पश्चिमसम्म पुरै नेपालगञ्जमा हरेक वर्ष हुन्छ।
मैले ड्राइभरलाई रोक, गाडी ब्याक गर, के अरे गाडी मोड त मोड, हामी रौतहटतिरै जाँदै गरौँ, म त्यहाँ सम्पर्क पनि गर्दै गर्छु। मेरो प्रहरीहरूसँग सम्पर्क गरेँ, सम्बन्धित त्यो राजपुर फरहदुवाको चाहिँ नि त्यहाँ त्यो एसपी थिएँ म, राजपुर फरहदुवा भनेको अफ्ताब आलमजीको गाउँ, त्यहाँ पनि चौकी थियो, रामपुरमा पनि थियो होइन।
तपाईँ के एसपी हुनुहुन्थ्यो?
त्यहाँ सबैलाई एकमुष्ट स्ट्यान्ड बाई राखेर अब त्यहाँ पठाउनुपर्छ भन्ने पनि कुरा भयो। अनि बाई the way ठ्याक्कै म चाहिँ नि वीरगन्ज के अरे म भैरवा एक रातलाई जाँदैछु भन्ने कुरा रामपुर खापको एकजना मुस्लिम नै हो, उहाँ पनि नेता भलाद्मी हुनुहुन्थ्यो, एमालेको है। म ठ्याक्क मलाई नाम यहाँ आइरहेछ, मैले अहिले मुखमा आएन। उहाँले मलाई कताबाट हो त्यो सुन्नुभयो, केशव सर त जाँदै हुनुहुन्थ्यो परिवार समेत, फर्किन लाग्नुभयो अरे कुरो सुनेर उहाँले मलाई फोन गर्नुभयो, सर तपाईँ त फर्किँदै हुनुहुन्छ अरे भने म हेर्नु न यस्तो सुने मैले, नआउनुहोस् नआउनुहोस्। उहाँले पनि र अरूले पनि मलाई फोन गर्यो, नआउनुहोस्, म यहाँको सबै ट्याकल गर्छु, एक रातलाई तपाईँ चिन्तै लिनु पर्दैन, यहाँ सबै ठिक छ, सबै ठिक भन्नाले म मिलाउँछु यहाँ भन्नुभयो। त्यसपछि मैले पनि प्रहरीसँग मेरो आफ्नो इमिडिएट त्यहाँ मैले जसलाई जिम्मेवारी गरेँ अनि सिडिओ साहबसँग कुरा गरेर म आएँ, ठिक छ तपाईँ जानुहोस्, मैले पनि मोनिटर गरिरहेको छु भन्नु, म गएँ।
जिम्मेवारी तोकेर जानुभएको थियो
भनेपछि तराईमा कुन बेला हेर्नुहोस् है केशवजी, कुन बेला के हुन्छ, जस्तो सुनसरीमा भयो अहिले होइन।
भन्नै सकिन्छ।
अब अहिले त के भन्दाखेरि कमान्डरहरू अब बिदा गएको कारणले गर्दा त्यहाँ चाहिँ औँलाएका छन् होइन। हुन त हो प्रहरी अधिकृत जो कमान्डर हो त्यहाँ हुनु र नहुनुमा फरक त हुन्छ हेर्नुहोस् होइन। आखिर गर्ने काम त टुआइसीले पनि गर्छ, तर समन्वयको कुरा होइन, त्यहाँ चाहिँ नि कमान्डको कुरा हुन्छ, त्यो सबै कुरामा सेकेन्ड म्यानलाई पनि के हुन्छ, दुविधा हुन्छ कि मैले इमिडिएटली निर्णय लिइहालेँ भने भोलि केही हुने हो कि हुन्छ नि, कि त आफू इन्चार्ज हुने हो भने उसले उसको फुल रेस्पोन्सिबिलिटी हुन्छ, अनि उसले then and there जे जे गर्नुपर्ने आफ्नो विवेकले निर्णय लिन्छ।
के गर्ने सर?
भएन भने उसले पनि रिपोर्टिङमा बढी निर्भर हुनुपर्छ के, रिपोर्टिङमा होइन। त्यो पनि होला, अब के होला त्यसमा त अब म अहिले सबै कुराहरू भन्न पनि चाहन्न, किनभने कमिटी बनिया छ होइन। किनभने सुरक्षाकर्मी को कुरा भनेको साह्रै गम्भीर चिज हो कि यो हल्का रूपले यसलाई टिप्पणी गर्नुहुन्न हेर्नुहोस् होइन। पहिला आयोग के अरे समिति बनिया छ, समितिले अब हप्ता दिन मात्रैको छ नि उहाँहरूलाई होइन अवधि, के रिपोर्ट दिन्छ होइन। कमान्डर नभएको त्यहाँ रिक्तता देखियो कि, समयमा कमजोरी देखियो कि, कमान्ड त्यो उसमा चाहिँ नि के अरे केही ग्याप्सेस होइन देखियो कि, ल्याप्सेस होइन देखियो कि, त्यहाँ ग्याप देखियो कि केही भन्ने कुरा, यी सबै कुराहरूले पनि अर्थ चाहिँ नि राख्छ।
ग्यापको
अब त्यहाँ के छ भन्दा हामी फेरि इन्टेलिजेन्स ग्यादरिङमा एकदमै कमजोर छौँ।
एकदम।
हुन त तराईको प्रहरी पनि सूचना सङ्कलनमा त अब्बल मानिन्छन्, तर त्यहाँको कुराहरू त्यो सम्बन्धित युनिटलाई थाहा थियो कि थिएन?
त मलाई लाग्दैन त्यस्तो। मलाई त्यो किन लाग्दैन भने तपाईँ त त्यही सङ्गठनमा रहनु भएको कारणले त्यसका गौरव गाथा त तपाईँको फेरि दायित्व पनि होला होइन।
हजुर हजुर हो
तर यो सूचना चाहिँ नि सङ्कलन गर्ने सवालमा हाम्रो सङ्गठन एकदमै कमजोर छ। अर्को कुरा, यो प्रविधि मैत्री पनि छैन, प्रविधि बुझेकै छैन, समाज कहाँबाट कहाँ पुगिसक्यो, यसको शैली पुरानै छ, त्यो त परिवर्तन हुनुपर्थ्यो नि।
हो। एउटा
यदि यसमा चाहिने सूचना सङ्कलनको त्यो संयन्त्र हुन्थ्यो भने त जेनजी आन्दोलन त त्यो हदसम्म, त्यो विनाशसम्म त जाँदै जाँदैन थियो नि।
मैले त यो कुरो त बेला बेलामा बोल्छु नि, त्यो माइतीघर मण्डलादेखि तिनकुने
हो
त्यो संसद भवनबाट पनि अगाडि जाऊँ न अलिकति, किनभने जम्मा त मास त्यहाँ पनि थियो।
हो हो।
हामी 1.5 किलोमिटरको बिचको चाहिँ नि सूचनामा हामी चुक्यौँ भनेपछि जेको त कुरा हो त हो।
ल पूर्व सूचनामा चुकियो, 3 घन्टा 4 घन्टा बाटोमै त्यत्रो भिड हुँदासम्म के भयो? यो कुरो त छ नि।
तपाईँले भन्नुभएको यहाँको यहीँको, त्यही त।
यहीँको।
भनेपछि सूचनामा हामीले त्यति चाहिँ नि पहुँच स्थापित गर्न सकेका छैनौँ हेर्नुहोस् है। त्यसका पनि कारणहरू छन् यहाँ धेरै कुराहरू। अब सुरक्षाको कारणले गर्दा पनि म पनि पूर्व सुरक्षाकर्मी हो नि, मैले त्यो गोपनीयता मेन्टेन गर्नै पर्छ। अनि अर्को कुरो के छ भन्दाखेरि त्यहाँ यस्ता चाडपर्वको बेला, त्यो पनि गत वर्ष भारतकै युपीकै हेरौँ न, हाम्रै त्यही सुनसरीकै तपाईँको युपी बिहार जोडिएका जिल्लाहरूले त्यो कुरा त पक्कै पनि संज्ञानमा लिएको थियो होला।
हो हो
युपीका विभिन्न ठाउँमा होइन, पन्जाबमा यस्तै बेला गएको साल पनि भयङ्कर बवाल भएको थियो होइन, यही बोलबमवाला होइन, कावरिया यात्रा भन्छ क्यारे उता होइन, यही बवाल चाहिँ नि भएको थियो। हिँडिरहेका व्यक्तिहरूको गाडी रोकियो, कारमा के अरे गाडीमा आगो लगाइयो, आगजनी गरियो, तोडफोड गरियो, धेरै कुछ व्यापारीहरूको चाहिँ नि व्यापार चाहिँ नि चौपट पारियो, यस्ता कुराहरू भएका थिए। उच्छृङ्खल एकदम छाडा। त्यही कुरालाई ध्यानमा राखेर यो पटक मोदीजीले समयमै सेक्युरिटी पर्सनलहरूलाई सबैलाई उच्च पदस्थहरूलाई बोलाएर स्ट्रिक्टली चाहिँ नि आदेश दिनुभयो। आदेश मात्रै दिनु भएन, के चाहिन्छ? आदेशले मात्रै हुन्न नि, समस्या पनि त बुझ्नु पर्यो नि, सुरक्षाकर्मीहरूको समस्या के छ होइन, दिनुभयो। दिएपछि अब सपोर्ट पनि उहाँले होइन, लजिस्टिक सपोर्ट होला, मेन पावर होला, जनशक्ति होला, कहाँबाट ल्याउनुपर्छ, यही समन्वय ठुलो कुरो हो कि। उहाँले आदेश दिएपछि मलाई लाग्छ यदि म राइट छु भने आजको दिनसम्म पनि 12 गतेसम्म पनि युपीमा कतै पनि यो कावरिया यात्रामा केही पनि बवाल चाहिँ भएको छैन। भनेपछि नेपालमा पनि हुने गरेको छ नि त विगतमा त होइन। तपाईँको मुस्लिमहरूले अहिले पनि इन्डियामा नमाज पढ्न जाँदा शुक्रबारको दिन हेभी सेक्युरिटी राख्नुपर्छ। हामीमा त त्यो सद्भाव भएको देश हो, रिलिजियस हार्मोनी छ, सोसियल हार्मोनी छ क्या, हामी हार्मोनीमा बाँचेका छौँ हामीहरू। त्यो त हामी भाग्यमानी हो नि, गौरव गर्ने ठाउँ हो नि।
हो, एकदम एकदम।
तर बेला बेलामा यस्तो घटना चाहिँ नि घटिदिन्छ जुन चाहिँ नि दुर्भाग्यपूर्ण हुन्छ।
दुई चारजना उच्छृङ्खल तत्त्वहरू आइदिन्छन्, माहौल बिगारिदिन्छन्, शान्त तलाउलाई चाहिँ नि ढुङ्गा हानेर चलाउने काम गर्छन्।
हो, एकदम एकदम, ए हो हो
अब त्यसमा फेरि मानवीय संवेदना भनेको आफ्नो सम्प्रदायप्रति कुनै किसिमको अत्याचार हुँदैछ, कसैले हेप्दैछ, होच्याउँदैछ भनेपछि बिचमा बसेकाहरू पनि त्यसमै होइन
हो। म एउटा कुरो त तपाईँले ठ्याक्क बिचमा छिरिदिन्छन् भन्नुभयो नि, म यो कुरो त पटक पटक भन्छु कि नेतृत्वको लगाममा, नेतृत्वको चाहिँ नि कमान्डमा कुनै पनि यो सभा समारोह जुलुस धरना हुँदैन।
बेहोर्नु भएको छ।
त्यहाँ कुनै न कुनै रूपमा घुसपेट भइहाल्छ। कुनै तपाईँ भन्नुहोस् न, काठमाडौँमै भनौँ न, यत्रा जनशक्ति भएको ठाउँ, प्रधानमन्त्रीज्यू नै यहीँ बस्ने ठाउँ हो नि यो त। पटक पटक भएका आन्दोलन कसैको नियन्त्रणमा देख्नु भएको छ? छैन नि। जस्तो डिजे कल्चर इन्डियामा धेरै छ, इन्डियामा पनि हाम्रै नेपालमै छ, म टाढा जाँदिनँ। डिजे कल्चर यहाँ छ। हाम्रो विभिन्न कार्यक्रमहरू, सभा समारोहहरूमा होइन, हाम्रा धार्मिक कार्यक्रम हुन्छन्, सामाजिक कार्यक्रमहरू हुन्छन्, विवाहमा, अन्य उत्सवहरूमा हामीले डिजे बजाउँछौँ। खोइ हिजोका दिनमा त्यो डिजेले केही असर गरेको थियो? थिएन। रातमा पनि बजाउँछौँ होइन, गरेको थियो। गर्दाखेरि सम्झाएर चाहिँ नि मान्छन्, मान्नु पनि पर्यो होइन, मान्छन्। तर त्यहाँ चाहिँ नि किन त्यस्तो भयो त? सुरुमै प्रहरी जाने बित्तिकै प्रहरीले एक्सन गर्नुपर्ने अवस्था किन आयो? त्यो जस्टिफाएबल छ त भन्ने कुरो मैले के अनुमान गरेँ भन्दाखेरि जाँदा जाँदै चाहिँ नि प्रहरीको इन्सपेक्टरलाई साङ्घातिक आक्रमण भयो। मैले समाचार सुनेको 7-8 10 टाँका कति लाउनु भएको छ अरे होइन। भनेपछि जाँदा जाँदै साङ्घातिक आक्रमण भइसकेपछि उहाँ गम्भीर घाइते भएपछि प्रहरीले पनि त्यहाँ जवाफी कारवाही त गर्छ, तर सकभर हामी जवाफी कारवाही गर्दाखेरि हामीले त पहिला चेतावनी दिएर हवाई फायर हो होइन। अब त्यहाँको अवस्था फेरि रातको समयमा छ, मैले पनि हेरेँ त्यही बेलामा चाहिँ लोड सेडिङ भयो अरे, लोड सेडिङ हो वा कैफियत छ हो, त्यही भएर अहिलेको
हो, यो के हो क्या? यसलाई सबैभन्दा बढी शङ्काका नजरले हेरिएको छ। 3-4 राउन्ड पहिलो चरणमा 7-8 राउन्ड कति हो हवाई फायर भयो होइन, त्यसले केही हदसम्म भिड नियन्त्रण पनि भयो होला।
हो
त तत्पश्चात बिजुली जानु अनि गोली चल्नु, मान्छे मर्नु अथवा घाइते हुनु, त्यो सँगसँगै हुँदाखेरि त त्यो त शङ्का गर्ने ठाउँ त पर्याप्त छ।
भन्छन् त्यस प्रत्यक्षदर्शीले भनेको पनि मैले सुनेको थिएँ होइन।
हो
मैले प्रहरी अधिकृतहरूसँग यस्तो टेन्सनको बेला मैले सोध्न जायज मैले ठानिनँ। एकजना अहिले खटिनुभएका त्यहाँ थप एडिसनल फोर्सको रूपमा त्यहाँ हिजोदेखि नै डे वानदेखि नै खटिनुभएको एउटा एसपी दर्जाको व्यक्ति हुनुहुन्छ, मेरै कमान्डमा लामो समय बसेको। मैले उहाँलाई चाहिँ नि अब यस्तो बेलामा उहाँहरू टेन्सनमा हुनुहुन्छ नि, अहिले त सोसियल मिडियाबाटै समाचार आउँछ होइन, किन उहाँलाई टेन्सन दिने भनेर मैले उहाँलाई सोधेको छैन। आँखो देखा हाल सबै थाहा हुन्थ्यो होइन, थाहा हुन्छ पनि, अब समाचारले नै त्यो कुराहरू बोलिरहेछ। अनि अब के हुन्छ भने तपाईँको त्यो बेलामा अब कुनै न कुनै तत्त्वहरू त्यहाँको प्रभावी त्यहाँ हस्तक्षेप चाहिँ नि भएको पनि हुनसक्छ, हुन्छ भनेर म भन्दिनँ। र अहिले मैले चाहिँ नि के पनि तपाईँलाई स्पष्ट गर्न चाहेँ भन्दाखेरि एउटा पक्ष त जो घाइते भएको छ त्यो बोलबममा सहभागी भएका त्यो हिन्दूहरू नै हुने भए, अर्को पक्ष यहाँ त ब्लेम चाहिँ नि लगाइसकेका छन्, हो कि होइन थाहा छैन।
हिन्दू।
त्यो यकिन कुरा नभइकन म कुनै धर्म सम्प्रदायमाथि ब्लेम लाउनेवाला म छैन,
फेरि हाम्रो संवादको उद्देश्य पनि जुन आगो लागिरहेको छ त्यसमा चाहिँ नि घिउ थप्न, तेल थप्नका निमित्त होइन, सकेसम्म पाठ सिक्ने, किन चाहिने चुक कहाँ भयो, किन भयो, यस्तो कसरी भयो, किनभने त्यो त सधैँभरि संवेदनशील हुन्छ त त्यो ठाउँ, किन त्यति पनि ध्यान नपुगेको भन्ने कुरा चाहिँ नि शङ्का
भड्काउन होइन, हो होइन होइन, त्यसले हो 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 हो, मैले पनि त्यही भनेको। किन सभा यो के अरे धार्मिक यात्राहरूमा होइन, यस्ता चाहिँ नि विभिन्न धार्मिक कार्यक्रमहरूमा अत्यन्त चाहिँ नि तराईको बेल्टमा चाहिँ नि होइन निकै मान्छेले पनि यसलाई गम्भीरताका साथ लिन्छन् कि।
हो। हो
जस्तो तपाईँको डिजेको मैले कुरा गरेँ नि, नेपालगञ्ज जस्तो संवेदनशील जिल्ला तपाईँलाई त थाहा छ, भर्खरै त्यहाँबाट आउनुभयो होइन, तपाईँ अनौपचारिक हाम्रो कुराकानी हुँदा पनि हिन्दू मुस्लिमको कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो, त्यहाँ पनि छ।
हो बाँके हो
म क्षेत्रीय डिआइजी भएर जाँदा प्राय नवरात्रिभरि मैले नेपालगञ्ज छोड्दै छोडिनँ, नेपालगञ्ज मैले छोड्दै छोडिनँ।
हो, नवरात्रमा अत्याधिक हुन्छ त्यहाँ।
त्यहाँ हुन त त्यहाँ एसपीहरू थिए होइन, नगर प्रहरी, तर पनि आखिर उहाँहरूले रिपोर्टिङ गर्ने मैलाई हो होइन, केही भइहाल्यो भने रिइन्फोर्स गर्ने पनि मैले नै हो।
हो हो हो
त्यही नेपालगञ्जमा राइट कन्ट्रोल पुलिस पनि थियो, 300-400 500 नै थिए, तिनीहरूलाई आदेश दिने पनि मै थिएँ।
हो
भनेपछि मै नेपालगञ्जमा मुकाम, डोर मुकाम भनौँ न, टुर मुकाम जमाएर बसेँ भने त राम्रो हुन्छ, किन त्यहाँबाट बर्दिया पनि हेर्न मलाई सजिलो भयो, यी त तराईका बेल्ट हुन् नि।
हो
भने रातभरि त्यहाँ चाहिँ नि माइकिङ हुन्थ्यो, बजाउँथे होइन आफ्नो ऊ गर्नलाई नवरात्रमा होइन। अब हामीलाई डर के भन्दाखेरि मुस्लिमहरूको पनि त्यहाँ बाहुल्यता भएको ठाउँ होइन, त्यहाँ हुन त एकदम त्यहाँ मुस्लिम नेताहरू पनि मैले केही एक दुईजनालाई छोडेर है, फेरि एक दुईजना अपवाद बाहेक त्यहाँ मुस्लिम नेताहरू पनि राम्रो हुनुहुन्छ, एकदमै समझदार हुनुहुन्छ। सकभर हाम्रो बिचमा दुईवटा समुदायको बिचमा होइन खलबली नहोस् भन्ने खालको पनि हुनुहुन्छ। रात रातभरि जिल्ला प्रहरीका प्रहरीहरू मै राति 1 बजेसम्म जाग्थेँ भने त अरू त झन् के सुत्थ्यो होला र, होइन? भनेपछि त्यसरी गम्भीरता चाहिँ नि देखाइयो भने सम्भावना धेरै, दुर्घटना हुने सम्भावना न्यून हुन्छ। जहाँसम्म सप्तरीमा सुरक्षाकर्मीले त्यहाँ संवेदनशीलता देखाएन म भन्नै चाहन्न, किनभने इन्सपेक्टर आफै घाइते भएको छ, होइन? मेन कुरो के हो भन्दा अब त्यहाँ हवाई फायर गर्ने अवस्था के थियो, त्यहाँ फेरि के भयो भन्दा एउटा प्रहरीतर्फपट्टि पनि गोली फायर भयो अरे, प्रहरीलाई पनि गोली फायर भयो भन्ने कुरा मैले कतै यही तपाईँको समाचारहरूबाट तराईकै व्यक्तिहरूले बोलेको सुने मैले। त्यसमा कतिको सत्यता छ मलाई थाहा छैन, तर अहिले के छ भन्दाखेरि एकदमै तपाईँको संवेदनशील अवस्था मैले कुन रूपमा लिएको छु भन्दा अहिले त्यही के अरे सुनसरीको कारागारबाट पनि ठुलो सङ्ख्यामा कैदीबन्दीहरू भागेका छन्, हो। हतियार त्यत्रो अहिले पनि रिकभर हुन सकेका छैन, हो।
छैन।
अझ पनि भन्नुहोस् न, ती अपराधीहरू नै भागेका छन्। एकजनालाई त अस्ति भर्खरै ड्रग्सको कारोबारमा 25 वर्ष जेल सजाय भएको व्यक्तिलाई प्रहरीले गोली फायर गरेर एउटा ड्रगका कारोबारीहरूलाई समाउने क्रममा समात्या छ। भनेपछि त्यस्ता अपराधीहरू त अहिले विभिन्न छ्यापछ्याप्ती चाहिँ नि इभेन तराईको बेल्टमा छन् र यिनीहरू अहिले किन पनि भयमुक्त छन् भन्दा हिजोका दिनमा भर्खर जेल ब्रेक भएको थियो, सरकारको सुरक्षाकर्मीले सक्रियता पनि देखाएको थियो, निर्वाचनको बेला भएको हुँदा आर्मी पनि व्यापक रूपले परिचालित थियो।
छ्याप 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 छ्याप
त्यसले गर्दा यिनीहरूले के गरेको हुनसक्छ भन्दाखेरि हतियार कतै डम्प गर्यो, लुकाएर राख्यो, होइन, लुकाएर राख्यो। यदि अपराधीको मैले कुरा गरिरहेको छु है फेरि, होइन, यिनीहरूको हातमा त्यो हतियार चाहिँ नि पुगिसकेको रहेछ भने उनीहरूले तत्काल चाहिँ नि सक्रियता देखाउने कुरा पनि भएन। निर्वाचनको बेला बुथ बुथसम्म सुरक्षाकर्मीहरू आउने भए, हामीमाथि निगरानी पनि छ अहिले। फेरि तिनटै सुरक्षाकर्मीको, चारवटा सुरक्षाकर्मीको प्लेन क्लोथमा टोलीहरू पनि परिचालन भएको थियो, त्यो पनि अपराधीहरूलाई थाहा हुन्छ। भनेपछि त्यस्ता अपराधीहरू अहिलेको बेलामा, यो चाडपर्वको बेलामा निकै सक्रिय हुन सक्छन्, किनभने लुटेको पनि एक वर्ष नाग्न थाल्यो अब, हो। अब हामी माथिको निगरानी पनि अब कमजोर होला, फितलो होला, हामी निगरानीमा राडारमा छैनौँ है, सेक्युरिटी राडारमा छैनौँ भन्ने अब यिनलाई पर्न सक्छ। त्यसले गर्दा
भनेको तपाईँको एउटा आशंका के पनि भयो भने जो जेलबाट भागे तिनै व्यक्तिहरूले, भागेका कैदीबन्दीहरूले नै त्यो हतियार प्रयोग गरे र त्यहाँबाट चलेको हुनसक्छ, सुरक्षाकर्मीले नचलाएको नि हुनसक्छ भन्ने।
हजुर होइन, त्यो होइन मैले भनेको, त्यो मैले भनेको होइन। उनीहरू पनि अब त तिनीहरू त बर्डरतिर त सक्रिय हुन्छन् नि, तराईको जिल्लातिर सक्रिय हुन्छन् नि, किनभने कयौँ तराईकै चाहिँ नि नागरिकहरू पनि विभिन्न मुद्दामा चाहिँ नि सयौँको सङ्ख्यामा उनीहरू चाहिँ नि भागेका छन् नि। त्यो त डेटा त नेपाल प्रहरीसँग छ नि, गृह मन्त्रालयसँग छ नि, धेरै त तराईतिर घर भएका पनि त छन् नि, तिनीहरू त्यहाँ गएर मिसिन सक्छन् के उनी, त्यो खतरा हुनसक्छ।
छ छ छ छ हो, भनेको त्यो खतरा ल्याउनु भएको तपाईँले।
मैले भनेको, मैले गोली चल्यो प्रहरीलाई पनि हान्यो भन्ने कुरो आयो नि, त्यो कुराको बारेमा मात्रै तपाईँलाई यस्तो पनि कुरा आएको छ हो कि आएको छ, सही नहुन पनि सक्छ भनेको हो कि मैले। अब प्रहरीकै यहाँ त के भनिन्छ, घाइतेलाई जुन गोली लाग्यो त्यो चाहिँ नि प्रहरीले हानेकै होइन पनि भनिन्छ। त्यो त कुनै ठुलो कुरै होइन। ब्यालिस्टिक चाहिँ नि जाँच भइसकेपछि होइन, प्रहरीको हो होइन, प्रहरीको हो भने कुन राइफल कुन हतियारले गोली चलेको हो त्यो शङ्का गर्नै पर्दैन कि, त्यो क्लियर हुन्छ।
होइन, प्रहरीको त फेरि रेकर्ड हुन्छ होइन, लिएर आउँदा नि कति गोली लिएर आयो, कति के गर्यो, अनि बुझाउँदा कति बुझायो भन्ने कुरा सबै रेकर्डमा हुन्छ नि, कति कहाँ खर्च भयो।
त्यो हुन्छ, हो हुन्छ हुन्छ, एकदम हुन्छ। त्यो त तपाईँको त्यो त कोतको व्यक्तिले नै हतियार दिँदाखेरि नै बिहानको समयमा कतिपय अवस्थामा बिहानै हामी बोक्छौँ, गस्तीमा जानेहरूले, तपाईँको पेट्रोलिङमा जानेहरूले, पोस्टमा बस्नेहरूले बिहानै बोक्छौँ। यदि इमर्जेन्सी परेको बेलामा हतार हतार कतै मुभ हुनु पऱ्यो भने भण्डारमा गएर कोतमा हुन्छ मान्छे, उसँग गोली र हतियारहरू गन्ती गरेर हामी लिएर जान्छौँ। त्यसले गर्दा प्रहरीले कुन परिस्थिति त्यस्तो आइलाग्यो तत्काल, एउटा के हुन्छ भने घटना घट्दाखेरि नि केशवजीलाई म भनौँ, तत्काल उत्पन्न परिस्थिति नै कारक हुन्छ। हेर्नुहोस्, तत्काल जस्तो एउटा व्यक्तिले आवेशमा आएर अर्को व्यक्तिलाई छट्टै घाँटी काटेर मार्छ, किन? त्यो त डेलिबरेटली पहिलेदेखि नै एउटा दुईवटा घटना होला, डेलिबरेटली मार्ने भनेको एउटा दुईवटा यदा कदा होला, तर तत्काल हुने घटनामा त तत्काल उत्पन्न परिस्थिति नै कारक हुन्छ कि। हेर्नुहोस्, अब त्यो बेलामा के भयो त, डिजे नै हो त कारण, मेन कारण होइन। पहिला सम्झाए रे, सम्झाउँदा पनि नमानेर उतै गाउँतिरै त्यो चाहिँ नि फर्काइदिएपछि झन् विवाद बढ्यो र अनि हानाहान भयो। त्यहाँ फेरि तपाईँको दोकानहरू, पसलहरू, व्यक्तिको घरहरू, मोटरसाइकलहरूमा आगजनी पनि भयो अरे। भनेपछि प्रहरीको एउटा दायित्व के हुन्छ भन्दाखेरि हामी बिर्सन हुन्न, त्यसरी प्रहरीले आँखै अगाडि चाहिँ नि लुटपाट भइरहेछ, तोडफोड भइरहेछ भनेर त्यतिकै त सहन त के त्यत्तिकै बस्दैन, किनभने प्रहरीलाई पनि त आफ्नो जिम्मेवारीले चाहिँ नि बाँधेको छ।
फेरि प्रहरीको नि अपमान भयो नि उसको।
त्यो अर्थमा यदि गोली नै चलाउने अवस्था आयो भने पनि सकभर घुँडाभन्दा मुनि। फेरि त्यहाँ रातको बेला छ हेर्नुहोस्, दिउँसोमै प्रहरीलाई भूगोलले साथ दिन्न, भूगोलले साथ दिन्न नि, कहिलेकाहीँ हिँडे लागेको छ, टाउकोमा लागेको छ। 24 गते पनि हामी देखिहाल्यौँ होइन, किनभने आन्दोलनकारीहरू कहिले पनि स्ट्याटिक अवस्थामा त हुँदैनन्, स्थिर त उभिन्नन्, अलिकति जम्प गरेका हुन्छन्, के अरे झुकेको हुन्छन्, ढुङ्गा टिप्न खोजेका हुन्छन्, सबै कुरा हुन्छ। भनेपछि दिउँसोमा त भूगोलले साथ दिन्न भनेपछि राति त झन् संवेदनशील हुन्छ होइन। अब यो कुरा भनिरहँदा अब हामीले त्यो दिनको घटनामा साँच्चीकै प्रहरीको भूमिका के थियो, प्रहरीलाई कुन कसरी बाध्य पारियो, इन्सपेक्टर साहब चाहिँ नि कुन परिस्थितिमा त्यस्तो घाइते हुन पुग्नुभयो होइन, यी सबै कुराहरू होइन। एकातिर नागरिकले पनि न्याय पाउनुपर्छ, अर्कोतिर प्रहरीको पनि मनोबल चाहिँ नि खस्किन दिन हुन्न है फेरि हेर्नुहोस्, त्यो कुरा पनि छ।
तर प्रहरीका प्रमुखलाई पनि त्यहाँबाट हटाइएको अवस्था छ, प्रशासनिक प्रमुखलाई पनि हटाइएको अवस्था छ अहिले त।
तत्काल खटिएकालाई हटाउनु ठिक छ, तत्काल खटिएकालाई ठिक छ, ल कार्य भूमिका निर्वाहमा कमजोर देखियो भनेर हटाउनु, तत्कालको लागि सोधपुछको लागि पनि हटाउनु, जिम्मेवारीबाट मुक्त गर्नु ठिक होला।
फेरि थप विवाद पनि सिर्जना हुने भएन, उत्तेजना अलिक कम
किनभने ती उहाँहरू चाहिँ नि उहाँहरू नै त्यहाँ देखिनु भएन भने अलिकति आक्रोश पनि मत्थर हुन्छ नि, त्यो भएको कुरा हो, त्यसमा मैले ऊ लिन्न।
मत्थर हुन सक्छ।
तर यहाँ बिदामा हुनुभएकाहरू पनि, जस्तो एसपी साहब नै बिदामा हुनुहुन्थ्यो अरे। अब मलाई के लाग्छ खोइ, मलाई उहाँको एक वर्ष पुगेरै यही सरुवामा यही उसमा चाहिँ नि हटाउनेमा पर्नुभयो कि मलाई थाहा छैन। यो कुरा त गृह मन्त्रालयको र हेडक्वार्टरको आन्तरिक कुरा हो होइन, यसमा मेरो कुनै कमेन्ट छैन। तर फिल्डमा खटिएकाहरू तत्काल उनीहरूको भूमिकालाई हेरेर हटाएकोमा मलाई त्यति चाहिँ नि आश्चर्य चाहिँ नि लागेको छैन।
त्यो चाहिँ ठिकै भयो होइन, मत्थर पार्नका लागि ठिकै भयो भनेको।
हजुर
अब अलिकति राजनैतिक रङ्ग पनि लिँदैछ यो घटनाक्रमले।
हो।
अहिले प्रधानमन्त्रीको राजीनामा माग हुँदैछ, गृहमन्त्रीको राजीनामा माग हुँदैछ र त्यसरी आन्दोलन चर्किरहेको अवस्था छ। अब एउटा जिल्लामा सीमित थियो भने अहिले मधेसभरि नै फैलिनेतर्फ अगाडि बढेको छ। झापा बाहेकका मधेसका जिल्लाहरूमा प्राय यो अगाडि बढ्यो होइन विरोध प्रदर्शन। यसलाई कसरी हेर्नु भएको छ? किनभने सुरक्षा रणनीति र राजनैतिक रणनीति त जोडिएको हुन्छ।
अब
हेर्नुहोस्,
बडा बडा राम्रो र गम्भीर प्रश्न सोध्नुभयो केशवजी। यो के छ भने जस्तो 24 गतेको घटनालाई लिएर एकजना पूर्व प्रधानमन्त्री नेकपा एमालेको, गृहमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो।
केपी शर्मा ओली, रमेश लेखक,
उहाँहरूलाई तत्काल त्यो हत्यामा, प्रहरी कारवाहीमा अथवा सुरक्षा कारवाहीमा जो जो हताहत भए यिनीहरूको लागि जिम्मेवार उनीहरूलाई नै बनाउनुपर्छ, उहाँहरूलाई नै होइन, तत्काल पक्राउ गर्नुपर्छ भनेर पक्राउ पनि भए। मैले त्यो बेला पनि धेरै बोलेको छु होइन। अब उहाँहरूको भूमिका त मलाई उहाँहरूले घटना घटिरहेको बेलामा उहाँ दुईटै व्यक्तिहरूको भूमिका, पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीहरूको के थियो, घटना हुन हुन्नै त्यसरी अत्यधिक बल प्रयोग नगर्नु भन्नेतर्फ उहाँहरूले कतिको भूमिका निभाउनु भयो होइन, यो कुरा महत्त्वपूर्ण हुन्छ। तर फिल्डमै गएर प्रधानमन्त्रीले हान्दैन है गोली होइन, गोली फेरि फेरि अर्को कुरा हान्नु सुट गर्नु पनि भन्दैन के, भन्दै भन्दैन। अब अहिले सबैले अहिले भन्ने बाटो के पाए भन्दा ल आजको हिजोको मितिमा गोली चल्दा पनि त अहिलेको चाहिँ नि पिएम र गृहमन्त्री नै हुनुहुन्छ नि, उहाँहरूले राजीनामा किन दिने भनेर सबैले आन्दोलनकारीहरूले भन्ने बाटो पाए। हेर्नुहोस् है। अब अर्को पनि के भयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन लहर आयो नि, यो लहरले काङ्ग्रेस, कम्युनिस्टहरू र मधेसवादी सबै नेकपा सबैलाई के गरिदियो, बढार दियो होइन।
पढायो,
भनेपछि त्यो आक्रोश पनि अहिलेको सरकारसँग छ होइन। अब र त्यो मात्रै होइन, अहिलेको गृहमन्त्रीज्यूको सक्रियता पनि सबैलाई बिजेको छ, किनभने अहिले भन्नुहोस् न बढीभन्दा बढी मुद्दा दर्ता गर्नुहोस्, कारवाही गर्नुहोस् भनेर बढी त्यो बेलामा अलिकति अग्रसरता देखाउने पनि हाम्रो हालको गृहमन्त्री होइन, किनभने उहाँ नयाँ जिम्मेवारीमा हुनुहुन्थ्यो, जनताको पनि आकाङ्क्षा त्यही थियो, हो कि होइन? नयाँ परिवर्तनका सम्भाग हो है तपाईँहरूले नगरे कसले गर्छ अब भने भएर जनताकै म्यान्डेटमाथि टेकेर गृहमन्त्रीज्यूहरू पनि लाग्नुभयो। त्यो कुरो अहिले के भयो भन्दाखेरि
आफैतिर फर्क्यो।
अब भन्नुहोस् न, हिजो सत्तामा भएकाहरूको कार्यकर्ताहरू होला, पदाधिकारीहरू होला, उहाँहरूले भन्ने बाटो पाए, त्यति मात्र मैले भन्न खोजेको। मैले हिजो मात्रै
त्यो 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 घटना र यो घटनाको तुलना हुन सक्छ?
सक्दैन त्यो घटना, यो घटना अचानक भएको हो, त्यसमा कसरी प्राइम मिनिस्टर र चाहिँ गृहमन्त्रीले राजीनामा दिने, त्यो बेकार, त्यो सुहाउँदैन त्यो कुरा। अचानक भएको हो नि त, यो त अचानक भएको हो नि त।
अचानक
23-24 को त के हो भन्दाखेरि अग्रिम जानकारी दिएर नै कार्यक्रमको चाहिँ नि स्वीकृति लिएका छन्, अनुमति लिएको नि।
अनुमति लिएर
यो कार्यक्रम र त्यो कार्यक्रम त फरक छ नि। त्यो बेला दिनभरि के अरे अघिल्लो दिन भयो, घटना ठुलो घटना भयो, त्यो घटनालाई त्यही दिन राति सबक सिक्नु पर्थ्यो। सबक सिकेर इमिडिएटली तपाईँको जोइन्ट फोर्स खटाएर कर्फ्यू लगाउनु पर्थ्यो, आर्मीलाई चाहिँ कमान्ड दिएर। त्यो चुक्ने काम भयो नि त। त्यहाँ त सबैले उहाँहरूकै पार्टीले पनि यो कुराहरू गर्छन् के, हेर्नुहोस्, मैले मात्र होइन, म त अब सुरक्षाकर्मीको, पूर्व सुरक्षाकर्मीको नाताले भन्ने नै भएँ, मैले जे देखाएको छु उहाँहरूकै पार्टीले पनि होइन, यस्तो अवस्था आउँथेन। हामीले 24 गते नै बिहानदेखि नै वा 23 गते नै, खास गरेर बिहान होइन, 23 गते नै रातिदेखि नै त्यो कर्फ्यू लगाइदिएको भए यो अवस्था आउँदै आउँथेन। भनेपछि त्यो घटना निकै समय लिएको घटना हो, यो त अकस्मात भएको हो।
त्यो आकस्मिक भयो, त्यो योजनाबद्ध
भनेपछि यो घटनालाई प्रधानमन्त्री अहिलेको प्राइम मिनिस्टरज्यू र गृहमन्त्रीज्यूलाई चाहिँ जोड्न मलाई लाग्छ अनुपयुक्त चाहिँ हुन्छ। हेर्नुहोस्,
त ठ्याक्क हत्यासँग जोडिरहेका छन्।
होइन, जवाबदेहिता भन्ने कुरा त हुन्छ, जवाबदेहिता भन्ने कुरो कसको हुन्न? त्यसमा अब गृह मन्त्रालयले, सरकारले छानबिन समिति गठन गर्ने, गठन पनि भयो। अब दोषी को को हुन्, दोषी किटान गर्ने होइन, आवश्यक चाहिँ नि विभागीय कारवाही के अरे गर्ने हो कि वा के हो, पहिला कुरो त के अरे भएको के हो त्यो बुझ्नु पर्यो। साँच्चीकै प्रशासनको कमजोरी थियो कि अथवा पहल उतैबाट भएको हो, ढुङ्गा हानियो, सुरक्षाकर्मीलाई घाइते बनाउने अवस्था आयो, समितिले हेर्ने हो नि यो त सबै कुराहरू के के भएको
त्यो त फेरि सुरक्षाकर्मीहरूले आफ्नो बचाउका लागि उताबाट पहिला ढुङ्गा प्रहार भयो, यहाँ भयो, त्यहाँ भयो, त्यसपछि हामी बल प्रयोग गर्न बाध्य भयौँ भनेर आफ्नो बचाउमा सुरक्षाकर्मीले भन्छन् नै, सबैतिर त्यो देखिन्छ, त्यो सबैतिर देखिन्छ क्या।
भन्छन् नै, त्यो हो, एकदम हो हो। त्यसले गर्दा अब
अब त्यो भएको के हो भन्ने कुरा त्यो त छानबिनबाट खुल्छ।
मेन कुरो निष्पक्ष तवरले होइन, 30 वर्षको होनहार युवा हो नि त, उहाँ पनि बित्नुभयो, भर्खर गएको फागुनमा बिहा भएर रहेछ, हेर्नुहोस् त कति 4-5 महिना त भयो नि होइन, फागुनमा मात्रै बिहा भएको भन्ने समाचार मैले हेरेँ। हेर्नु कति पीडा होला त्यो परिवारमा, भन्नुहोस् न होइन, अभिभावकलाई परेको पीडा त होइन, क्षतिपूर्तिले त पूर्ति त हुँदैन नि, तर पनि सरकारले गम्भीरता देखाएर होइन, अब समिति बनिहाल्यो, अब टोली मलाई लाग्छ छानबिनको लागि गई पनि मुख पनि भयो होला।
हुँदैन।
अब त्यो बाहेक मात्रै पनि त्यो पीडित परिवारहरूलाई उचित क्षतिपूर्ति लगायत के के गर्नुपर्ने हो, राज्यले अभिभावकीय दायित्व चाहिँ नि निर्वाह गर्नलाई अब आउँदा दिनहरूमा चाहिँ चुक्नुहुन्न। र अर्को कुरो मैले हिजो मिडियामा के भनेको थिएँ भने, अब हेर्नु होला यो चाहिँ नि पुरै तराईको बेल्टमा यो चाहिँ सल्किन्छ है, यसलाई गम्भीरताका साथ ट्याकल गर्नुपर्छ भनेको थिएँ मैले। तपाईँबाटै मैले सुने, मैले अपडेट छैन आज, तपाईँबाटै सुने, विभिन्न तराईका जिल्लाहरूमा अहिले चाहिँ नि अब्सटेकल्सहरू क्रिएट भएका छन् भनेर मैले यहाँकै मुखबाट सुने।
फैलिँदैछ।
त्यो कुरामा अब घटना घट्ने त घट्छ, अब आउँदा दिनहरूमा त हेर्नुहोस्, अब चाडपर्वको बेला छ, जेलबाट चाहिँ नि भागेका छन् त्यत्रा अपराधीहरू छन्, हतियार बाहिर छ, यो बेला त अझै हिजो पो त्यत्रो व्यक्तिहरू 76 जना मरेको थियो, कसैले चाडपर्व पनि मनाउने त्यो इच्छा पनि व्यक्त गरेनन्, मनाएनन् पनि, धेरैले त टिका पनि लाएनन्।
हामीले पनि त्यहीँबाट सूचना लिने हो। कैदीहरू हतियार बाहिर छ। हो, लाएन लाएन, लाए पनि त्यो उत्साह थिएन।
अब त एक वर्ष लाए पनि उत्साह नै थिएन र यो अपराधीहरू पनि लुकिरहेको थिए, जेलबाट भएका, हतियार पनि बाहिर ल्याएको थिएनन्।
हो, ठिक हो, ठिक हो।
अब त एक वर्ष नाघिसक्छ यो चाडपर्व आउँदा होइन। अब हिन्दू हिन्दू धर्मावलम्बीको चाहिँ नि विभिन्न कार्यक्रम हुन्छन्, मुस्लिमहरूको हुन्छ, अन्य धर्महरूको हुन्छ। यस्ता बेलामा अब गम्भीरताका साथ सूचना संयन्त्रलाई कसिलो बनाएर हैन फिल्डमा निगरानी चाहिँ नि बढाउन एकदमै जरुरी मैले देख्छु।
अब तपाईँहरूले स्थानीय स्तरमा सुरक्षाको प्रबन्ध गर्दै गर्दाखेरि, सुरक्षाको रणनीति तय गर्दै गर्दाखेरि र अझ सर्वदलीय सर्वपक्षीय सबै धर्मावलम्बीहरूका र समाजका अगुवाहरूलाई राखेर अन्ततः त्यही त हो नि, धार्मिक सद्भाव कायम गरौँ भनेर कुरा गर्दै गर्दाखेरि सुरक्षा निकाय, प्रशासनिक सबै संयन्त्रहरू बसेर कुरा गरिन्छ।
हो
त्यहाँ ठ्याक्क थाहा हुन्छ नि होइन, कुन दलले के गर्दैछ, कुन नेताको चाहिँ के स्वार्थ छ भन्ने कुरा ठ्याक्क संवाद गर्दा गर्दै थाहा हुन्छ।
हजुर
कसले आफ्ना मान्छे दुई चारजना ल्याएर त्यहाँ अलिकति उत्तेजना फैलाउँदैछ त्यही बैठकमै पनि त्यो किसिमको देखिन्छ।
हो हो
एकचोटि म झुक्किएर परेको थिएँ कि यस्तो बैठकमा, अनि केही नेता विशेषले आफ्ना 10-12 जना ल्याएर उफ्रिन लाउने होइन, त्यो किसिमको त्यो हुन्थ्यो। भनेको यसरी यसले राजनैतिक रूपले नै, राजनैतिक रङ्ग लिने सम्भावना कतिको देख्नुहुन्छ? त्यो त निहालिन्छ नि त हामी
अहिलेको सरकार सँग यो सरकार रहुन्जेल हामीहरू कुनै पनि बेला हामीमाथि अनुसन्धानको डन्डा बर्सिन्छ भन्ने सबैलाई त्यो लागेकै छ। अहिले भन्नुहोस् न, तपाईँले राजनीतिक कुरा गर्नुभयो, मैले जोड्नै पर्छ। अहिले हतार हतारमा वाम एकताको कुराहरू भयो, 3 बुँदे सम्झौता पनि भयो। आज मात्रै त्यो सम्झौताको विरोधमा त्यही पार्टीका जिम्मेदार नेताहरूले आक्रोश व्यक्त गरिरहेछन्।
यतापट्टि माधव नेपाल, उतापट्टि गङ्गा श्रेष्ठ।
धेरैले विदेश जानु पर्यो भने पनि जान्छु, यहाँ मेरो असुरक्षा भयो भने यो अवस्था पनि आइसक्यो। हेर्नुहोस् है, यो भनेपछि अहिलेको सरकारले हिजो प्राप्त गरेको जनताको म्यान्डेट लाई सम्बोधन गर्न पनि कारवाही चाहिँ नि गर्नुपर्छ भन्ने अठोटका साथ अगाडि बढिरहेछ। यो बेलामा यो सरकारले चाहिँ नि अब चाँडै नै अनुसन्धानका फाइलहरू हामी लक्षित चाहिँ नि सुरु गर्छ है भन्ने त्यो पनि छ, भएछ। त्यसले यही बेला सरकारलाई चाहिँ नि दबाब दिन पनि यसलाई चाहिँ नि पोलिटिकल कलर दिन पनि बेर लाग्दैन। तर यस्तो मृत्यु भएको कुरा हो यो, होइन, एउटा व्यक्तिले ज्यान गुमाएको छ, चाहे सुरक्षाकर्मीको कारवाहीमा होस्, चाहे अन्यत्र कारवाही के भएर होस्, त्यो रिपोर्ट आएपछि थाहा भइहाल्छ होइन। यो बेला हामीले बरु यो घटनालाई थप तपाईँको यसलाई नबढाइकन होइन, किनभने पोलिटिकल रङ लिन थाल्यो भने त यो कसैको हितमा पनि यो रहँदैन के। भोलि तपाईँले यसलाई मलजल गर्नुभयो भने तपाईँमाथि पनि चाहिँ नि लक्षित हुनसक्छ। त्यसले गर्दा यो घटनालाई फेरि यो के हुन्छ भने दुईटा समुदायको बिचमा जोडिएको घटना यति गम्भीर हुन्छ, त्यो कुरालाई चाहिँ नि हामीले बढाउन हुन्न। किनभने नेताजीहरूले अभिभावकको भूमिका खेल्नुपर्छ के। आज तपाईँहरूलाई तपाईँहरूकै कारणले गर्दा चाहिँ नि जनतासँग चाहिँ नि तपाईँहरूले के अरे बाचा गर्नुभएको होइन, प्रतिबद्धताहरू पुरा गर्नु भएन, डेलिभरीमा पटक पटक चाहिँ नि चुक्नुभयो। जनताले 35 वर्ष त तपाईँहरूलाई हेरेर बसे, चुप्प लाए, अब भएन भनेर धैर्यताको बाँध चाहिँ नि फुटेको त हो त। भनेपछि अहिले म्यान्डेट नयाँलाई दिएको छ, नयाँलाई हेरौँ न भनेर छोडिदिनुपर्छ के। सरकारलाई नै ट्याकल गर्न दिनुहोस् न। यो घटना पनि हामीले यसमा अब अहिले कुन पार्टीले रङ दिन खोज्यो मलाई थाहा छैन, मलाई कसैमाथि आरोप म लगाउँदिनँ, किनभने पछि समाचारले आफै विश्लेषण गरिहाल्छ, त्यो बेलामा चाहिँ नि अनि बोलाउँला।
होइन, यो किसिमको प्रयासहरू त हुन्छ नि विगतमा पनि हुँदै आएको।
हुनसक्छ, किन नहुने, हुनसक्छ।
त यो
केन्द्र लेभलका नेताहरूले को मनसाय नहोला एकछिनलाई, उहाँहरूले आदेश नदिएको होला, लोकल नै पनि उत्प्रेरित चाहिँ हुन्छन् के, लोकलै आइदिन्छन् फिल्डमा, त्यो कुरा उहाँहरूलाई पनि थाहा नहुन सक्छ के। हेर्नुहोस्
यो चाडबाडको समयमा यस्तो समयमा भइरहन्छ, यो निरन्तर भइरहेको छ, सधैँभरि त्यो किसिमको संवेदनशीलता त्यहाँ रहिरहन्छ।
हजुर,
त यो घटना चाहिँ यति धेरै किन चाहिँ नि माथि आयो होला जस्तो लागिरहेको छ?
होइन, एउटा भन्नुहोस् न, अब भर्खर अस्ति मात्रै एक वर्ष पनि भएको छैन, त्यत्रो घटना भयो होइन, प्रहरीमाथि, तत्कालीन सरकारमाथि, तत्कालीन भन्नुहोस् न PM र गृहमन्त्रीमाथि त्यत्रो ऊ भयो नि त होइन, आरोपहरू लाग्यो, उहाँहरू माथि मुद्दै समेत दर्ता भयो, हो कि होइन? त्यसकै फेरि केही समयपछि फेरि प्रहरीकै होइन गोलीले भनिन्छ आजको डेटसम्म पनि होइन, प्रहरीकै गोलीले सुरक्षाकर्मीको कारवाहीले होइन पहिला त हवाई फायर गर्यो रे भन्ने कुरा आयो, हवाई फायर गर्ने पनि इन्सपेक्टर साहब हुनुहुन्थ्यो रे, उहाँ त लडिहाल्नुभयो। त्यसपछि सशस्त्र ब्याकअपको रूपमा आयो, उहाँहरूले फायर खोल्नुभयो रे भन्ने कुराहरू आएको छ। अब यो रे रे भन्नुभन्दा पनि वास्तविक कुरा बुझ्ने त समितिले हो नि त। समितिको रिपोर्ट हामी कुरौँ, 7 दिनपछि त आइहाल्ला। यो बेलामा चाहिँ नि हामी सबैले धैर्यता चाहिँ नि अपनाउन पर्छ। हेर्नुहोस्,
तर फेरि धैर्य त अपनाउने, त्यो चाहिँ नि आगोको मुस्लो चाहिँ फेरि फैलिन थालेको अवस्था छ, त्यसलाई चाहिँ नि शान्त पार्नतिर चाहिँ सबैले
लाग्नुपर्छ, एकदम लाग्नुपर्छ। हो, मैले भने नि तपाईँको पुराना राजनीतिक दलहरूको अहम भूमिका हुन्छ यस्तोमा, होइन? किनभने आजको दिनसम्म पनि त उहाँहरूको सङ्गठनात्मक चाहिँ नि के अरे राम्रो छ नि, तलैसम्म छ नि, गाउँ गाउँसम्म छ।
छ त्यो संयन्त्र तलैसम्म छ, वडा तहसम्म, टोलसम्म
कम्युनिस्ट पार्टीको नेकपाको छ, के अरे नेकपा एमालेको छ, काङ्ग्रेसको छ, मधेसको होला, मधेसको पनि छ होला, होइन, छ, नेकपाको छ, होइन?
छ छ हुने नै भयो। हो,
भनेपछि उहाँहरूको संयन्त्र तल तलसम्म छ। यो घटनालाई होइन एउटा अगाडि बढ्न नदिनको लागि उहाँहरूले पनि होइन एउटा दलीय भूमिका त्यहाँ चाहिँ नि देखाउन एकदमै जरुरी छ,
राजनैतिक रङ दिनु भएन होइन, किनभने यो त नितान्त साम्प्रदायिक कुरो हो नि त।
भन्न पाएन। हो, एउटा परिवार आज पीडामा छ, महतोजीको परिवार पीडामा छ, अभिभावकहरूको त एउटा भविष्यको जेठो छोरा हो अरे फेरि उहाँ भन्ने पनि सुने मैले, भर्खरको बिहा भएको उहाँको के अरे अर्धाङ्गिनी हुनुहुन्छ। पीडामाथि थप हामीले पीडा दिन हुन्न। अब कसरी उहाँको पीडालाई हिल गर्न सकिन्छ, मलम लाउन सकिन्छ, त्यतातिर हामी आफ्नो समितिले सरकारले गर्ने काममा कुनै पनि कमी गर्नुहुन्न, होइन? बुझ्ने कुरा, होइन, जो जोले पदीय भूमिकाभन्दा बाहिर गएका रहेछन् तिनीहरूलाई जिम्मेवारीमा ल्याउने कुरा त्यो त सरकारले गम्भीरताका साथ हेर्नै पर्छ र त्यो परिवारलाई थप राहत दिनको लागि होइन के के गर्नुपर्ने हो, राज्य संयन्त्रहरू पक्कै पनि परिचालित हुन्छ। मेन कुरो पोलिटिकल पार्टीहरू, अन्य विपक्षका पार्टीहरूले त्यसलाई चाहिँ नि धेरै मलजल नगरेर यसलाई बरु थामथाम थुमथुम पार्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्तिममा जाँदा यो सेना नै सडकमा आउनुपर्ने जुन परिस्थिति सिर्जना भयो बख्तरबन्द गाडीको साथमा,
हजुर हजुर,
यसले चाहिँ भविष्यमा पनि ससाना घटनाहरू हुँदा सेनालाई निकाल्नु पर्ने अवस्था चाहिँ नि सिर्जना हुन्छ कि यसले
हो, यो चाहिँ नि मैले हिजो म त कतै त बोल्न त बोलिनँ, तर मैले पनि सोचिरहेको थिएँ यो सानो सानो घटनामा आर्मीलाई इन्भल्भ गराउन थालियो भने यो एउटा के भने अहिले आवश्यकता पनि पर्यो के। मलाई किन यो उचित सरकारले निर्णय गर्यो भन्ने लाग्यो भन्दा सेनाकै भूमिकालाई लिएर 24 गते 23 धेरै प्रश्न उठ्यो हो।
प्रश्न छ,
हुन पनि के हो भन्दा जनताले थप क्षति बेहोर्न नपरोस् भनेर आर्मीले निर्णय लिएको भन्ने कुरा आयो, होइन?
क्षति त बेहोर्नु भएन।
उहाँहरूकै जिम्मेदार अफसर र रिटायर जर्नेलहरूबाट पनि त्यो कुरा सुनियो। एक अर्थमा त्यो ठिक पनि होला, तर आर्मीको अलिकति पनि त्यो बेलामा सक्रियता भइदिएको भए यी हाम्रा सम्पदाहरू जान्थेनन्, त्यो तहको क्षति हुन्थेन। खैर पुरानो जेनजी म त्यो कुरालाई कोट्याउन चाहन्न।
यो जेनजी आन्दोलनको कुरो हो। अब
त्यो घटना आलै भएको हुँदा अहिलेको बेला पनि आर्मीले इमिडिएटली एक्सन लिएन भने भोलि के थाहा दोहोरो चाहिँ नि यो 24 हुन्छ कि
त्यो बेला आर्मीमाथि प्रश्न यस कारण हो कि त्यहाँ राज्य संयन्त्रको उपस्थिति, राजनैतिक नेतृत्वको उपस्थिति थिएन, निर्देशन दिने संयन्त्र त्यहाँ थिएन।
थिएन। हो
तर अहिले त सरकार हो, यो सेना होस् चाहे पुलिस होस् चाहे जुनसुकै निकाय परिचालित भयो भने अहिले त सरकार छ, प्रधानमन्त्री, गृहमन्त्री सबै थोक छ।
हो
अहिले त सरकारले गर्ने निर्णय हो यो त।
हो एकदम।
यो त आर्मीले म बाहिर आउँछु भनेर आउने र म भित्र जान्छु भनेर भित्र जाने त त्यो कुरै भएन।
होइन होइन होइन, यो त सरकारले हो, सरकार होइन, जिल्लाको सुरक्षा समितिले नै निर्णय गर्न सक्छ नि।
हो, त्यो बेला निर्देशन दिने संयन्त्र नहुँदा तिमीहरू के हेरेर बसेका थियौ, विवेकले काम किन गरेनौ भन्ने न प्रश्न हो।
हुन त सरकारै थिएन, सरकार नभएको अवस्था पनि त आखिर भोलिपल्ट पनि त सरकार त बनिसकेका थिएन नि त, आर्मीले त टेकओभर त गरिहाल्यो, भोलि पनि सरकार थिएन नि त, आर्मी त आइहाल्यो।
हो, आउँदा पनि थिएन। हो हो, राति 10 बजेदेखि हामी आउँछौँ भनेर चाहिँ सूचना,
तर अहिले खैर अब त्यो कुरा त अब विभिन्न आयोगहरूमा विचाराधीन छ, अब त्यो छोडिदिउँ।
त्यो अर्कै भयो।
तर यो घटनामा हिजोको निर्णय गरेर आर्मी आएको मलाई चाहिँ नि ठिक लाग्यो हेर्नुहोस्, किनभने थप दुर्घटना हुन पाएन त्यहाँ, किनभने आक्रोश त सुरक्षाकर्मीमाथि थियो नि त, आर्मीले आएर त्यसलाई अलिकति न्युट्रलाइज गरिदिएको जस्तो पनि देखियो।
जो यहाँ
अब आर्मीलाई पनि फेरि अन्य सुरक्षा के अरे संयन्त्रले पनि हेल्प गर्यो होइन, यो ठिक गरे हो जस्तो लाग्छ मलाई। थप क्याजुअलिटी भएन नि त, त्यसपछि पनि, किनभने ढुङ्गा मुढामा आगजनीमा त प्रहरीले त फेरि तपाईँको त्यहाँ चाहिँ नि धनजनको क्षति हुनबाट रोक्नको लागि त थप चाहिँ बल प्रयोग गर्नुपर्ने अवस्था आउँथ्यो नि त, त्यो अवस्था चाहिँ नि आएन।
हो,
जे होस् न्युट्रलाइज चाहिँ नि गर्यो होइन, यो चाहिँ नि राम्रो कुरा हो।
हुन्छ, धन्यवाद यहाँलाई यो समय यो संवादका लागि।
धन्यवाद, धन्यवाद केशवजी।